देश नाङ्गो छ, हामी नाङ्गा छौँ र यो नाङ्गो देशलाई पहिरन लगाइदिनु पर्यो।
मात्र नाङ्गिएका छैन, सारा देश नेपाल सिङ्गो देशै नाङ्गिएको अवस्था रहेको छ। र देशमा चाहिँ एउटा देशको संस्कृति झल्किने, देशको एउटा राष्ट्रिय पहिचानको चाहिँ उद्देश्य रहेको एउटा राष्ट्रिय पोसाकमा हुनुपर्छ भन्ने चाहिँ हामीले सरकारलाई चाहिँ एउटा साङ्केतिक दबाब स्वरूप आजको यो अर्धनग्न र्याली, सद्भाव र्याली चाहिँ गरेका छौँ। र आशा छ सरकारले हामीहरूको यो कुरालाई चाहिँ मध्यनजर गर्दै छिटै नै देशमा राष्ट्रको प्रतिनिधित्व हुने गरी, राष्ट्रको पहिचान झल्किने गरी चाहिँ कुनै एउटा पोसाकलाई चाहिँ हामी माग गर्छौँ, पुरानै दौरा सुरुवाल ठिक छ भनेर त्यो पोसाकलाई नै अथवा सम्भव भएसम्म कुन पोसाक सहज हुन्छ त्यो पोसाकलाई चाहिँ माग गर्छौँ।
महँगो पोसाक
हस्, धन्यवाद।
तब आउँछ जब देशको इज्जत, देशको इज्जतको लागि त्यो देश नाङ्गिएको छ, त्यो नाङ्गिएको चाहिँ हामीले चाहिँ ढाक्नको लागि
यहाँ फेरि म अर्को एकजना मित्र, तपाईँ किन नाङ्गिनु भयो?
म नाङ्गिएको कुरा भन्दा पनि देशै नाङ्गिएको अवस्थामा छ र देशै नाङ्गिएको अवस्थामा यो देशको पोसाक, यो देशको पहिचानको लागि चाहिँ हामी नाङ्गिएका छौँ।
हामी राष्ट्रिय पोसाक, एउटा देशको साझा पोसाक जसले देशलाई चाहिँ पोसाक दिने र देशको इज्जत ढाक्ने काम गरोस् भनेर चाहिँ हामीले यो चाहिँ सद्भाव र्याली सुरु गरेको।
म मात्रै होइन, थुप्रै साथीहरू यहाँ नाङ्गिनु भएको छ होइन।
मेरो नाम राजानन्द माण्डव्य, राष्ट्रिय पोसाक संरक्षण महाअभियान नेपालको म संयोजक हो र हामी धेरैवटा सङ्घ संस्था मिलेर विगतका 5 वर्षदेखि हामीले काम गरिरहेका छौँ।
र यो के को लागि भन्दाखेरि नेपाली पोसाकको लागि, नेपाली पहिचानको लागि। र जब 2068 सालमा नेपाली पोसाक हट्यो, त्योभन्दा पछाडिको अवस्थामा हटेको पोसाकलाई देशको एउटा पहिचान लिएर आउनको लागि हामीले चाहिँ आज हामी यहाँ नाङ्गिएका छौँ।
यो हाम्रो 5 वर्षको अन्तरालमा सरकारलाई धेरै प्रकारले हामीले चाहिँ शासकीय अभियान गर्दै गर्दा सरकारले चाहिँ चासो नदिइसकेपछि के देशले हामीलाई नाङ्गी नै देख्न खोजेको हो त भनिसकेपछि हामी सरकारलाई एउटा तपाईँको चाहिँ शान्तिपूर्ण दबाबको लागि चाहिँ आज हामी
र यो नाङ्गिएको मात्रै होइन, यो एउटा पहिचान र पोसाकको लागि चाहिँ माग पनि गरिएको हो।
मेरो देश नाङ्गो छ, त्यसको लागि एउटा देशको एउटा पहिचानको लागि चाहिँ हामी देशको एउटा राष्ट्रिय पोसाक चाहियो भन्ने हामी चाहिँ एउटा र्याली, शान्तिपूर्ण र्यालीको लागि चाहिँ।
हामीसँग यस कार्यक्रमका संयोजक हुनुहुन्छ राजानन्द माण्डव्य। माण्डव्यज्यू, तपाईँको उद्देश्य राष्ट्रिय पोसाक माग, यसको बारेमा केही भन्नुहोस्।
हजुर, यो चाहिँ अहिले 12 बजेको घाम जस्तै छर्लङ्गै छ, यसको माग पनि हामीले भनिरहनु पर्दैन। देश नाङ्गो छ, हामी नाङ्गा छौँ र यो नाङ्गो देशलाई पहिरन लगाइदिनु पर्यो। यो नाङ्गोलाई तपाईँको चाहिँ लाज ढाकिदिनु पर्यो। त्यो लाज विश्वका 200 भन्दा मासतिर देशले चाहिँ त्यो लाजलाई चाहिँ ढाकिएको देख्नु पाउनु पर्यो। यो विविधताको धनी देश, यो संस्कृतिको धनी देश, जहाँ गौतम बुद्ध छन्, जहाँ तपाईँको चाहिँ अरण्यको सीता भ्रिकुटी लगायतका चाहिँ सगरमाथा छ, जहाँ चाहिँ विश्वमा नै विविधताको संस्कृतिको चाहिँ खानी भएको देश, जो विश्वले हामीसँग आएर सिक्छ वास्तवमा नेपालसँग हामीले लिनुपर्ने चाहिँ के हो भनेर। त्यो हुँदै गर्दा हामी के पाश्चात्य संस्कृतिमा जाँदा हाम्रो पोसाकलाई फालिदिने, हामी नाङ्गै हिँड्ने, हामी के जातिमा अड्किने, एउटा भेगमा अड्किने, हिमालमा अड्किने, पहाडमा अड्किने, यो कतिसम्मको राम्रो। त्यो भएको कारणले गर्दा हामी चाहन्छौँ देशको पोसाक हुनुपर्छ, देशको झन्डा छ, देशको राष्ट्रिय गान छ, देशको स्वाधीनता छ, देशको अखण्डता छ। त्यो अखण्डता स्वाधीनता सबै हुँदै गर्दा देशको पोसाक चाहिँ कहाँ गयो? कसले खायो पोसाक? कसले लिएर गयो? कसले बेच्यो? यदि बेचेको भने किन बेच्यो? यदि बेचेको छैन भने कहाँ छ राष्ट्रको पोसाक? खोइ देखाउनु पर्यो हामीलाई। यो शान्ति र्याली हो, यो सद्भाव र्याली हो। देख्नुभयो होला यहाँ सबैजना हामी तपाईँको चाहिँ अर्धनग्न छौँ। हामीले भनिरहेका छौँ सालको पात लाएर आइरहेका छौँ, हामी सब पोसाक नभएर आएको। हामीसँग तपाईँको चाहिँ टन्न पोसाक छ, कोट होला, पाइन्ट होला, टाई होला, तर त्यो मेरो होइन कि। जब मेरो देशको पोसाक होइन भने म अरूको पोसाक किन लाउँछु? जब मेरो देशै नाङ्गो छ भने म किन लुगा लाउँछु? त्यो भएको कारणले गर्दाखेरि मेरो आवाज त पक्कै पनि विश्वभरि रहेका नेपाली सुनिरहनु भयो होला होइन। कम्तीमा पनि तपाईँको चाहिँ मामालाई सम्झिँदै गर्दा आमालाई बिर्सनु हुँदैन, विदेश जाँदै गर्दा देश बिर्सनु हुँदैन। अरूलाई अरूका पोसाक, पाश्चात्य संस्कृतिलाई चाहिँ तपाईँको चाहिँ नाङ्गो उदङ्ग हुँदै गर्दा देशका पनि पोसाक छन्, देशका धर्म संस्कृति वेशभूषा सबै छन्, के ती बेच्ने, त्यो बिर्सिने अब हामीले? भोलि हाम्रो सन्ततिले हामीले दिने चाहिँ के? भोलि हाम्रो सन्ततिले चाहिँ हाम्रो चाहिँ के थियो बा, राष्ट्रिय पोसाक के थियो भन्दाखेरि के भन्ने? जा बाबु सङ्ग्रहालयमा जा भन्ने त्यो बेलामा? त्यतिन्जेलसम्म त बरु अमेरिकन बस्ने, अस्ट्रेलिया बस्नेले चाहिँ तपाईँको चाहिँ दौरा सुरुवाल लाएर हिँड्न थालिसकेका हुन्छ होला, हामी पुरै नाङ्गै भइसकेका हुन्छ होइन।
राष्ट्रिय पोसाक चाहिँ हुनुपर्ने के हो खास?
यो पनि हामीले हुनुपर्छ भनेर माग्नै परेन, यो भइरहेको कुरा माग्नुपर्छ पर्दैन। देशको सबभन्दा अग्लो के भनिसकेपछि जब सगरमाथा अलरेडी छ भने अब सगरमाथाको ठाउँमा कञ्चनजङ्घा भनेर हामी बस्नुपर्छ पर्दैन। देशको राष्ट्रिय पोसाक हिजो पनि दौरा सुरुवाल थियो, आज पनि छ र अन्तर्राष्ट्रिय आज तपाईँ चाहिँ युएनदेखि युएसदेखि जहाँसुकै जानुहोस्, नेपालको राष्ट्रिय पोसाक के भन्छ चाहिँ उनीहरूले पक्कै पनि टोपी भन्न आउँछ होला क्या, उनीहरूको भाषामा पनि टोपी भन्छ होला। त्यो छर्लङ्गै छ, यहाँ त हटाइएको हो, लुकाइएको हो। यहाँ तपाईँ जातिका नाउँमा, वेशभूषाका नाउँमा, प्रदेशका नाउँमा चाहिँ तपाईँको चाहिँ जनतालाई चाहिँ मुनि लाएर चाहिँ राको लगाइयो, जातीयताको राको, र तपाईँको चाहिँ यहाँका धर्म संस्कृति पोसाकहरू सबैलाई के गरियो, लुप्त गराइयो। त्यो हाम्रो सही हुनेवाला छैन। र आज हामी सद्भाव र्यालीमा छौँ, शान्ति र्यालीमा छौँ। हामी चाहन्छौँ सरकारले हाम्रा मागहरू सुनिदियोस्। यदि सुन्दैन भने यो आन्दोलन, यो 62-63को आन्दोलन केही पनि होइन, यो राष्ट्रिय पोसाकलाई तीभन्दा धेरै ठुलो आन्दोलन हुन सक्छन्। र यो आन्दोलनको लागि जति देख्नु भएको छ यो नमुना हो, यो नमुना राखेका हौँ हामीले।
यो विश्वभरिबाट उर्लिनेछ नेपाली। जुन दिन तपाईँको चाहिँ नेपाली तपाईँको चाहिँ धरनामा जानेछन्, त्यो धरना चाहिँ तपाईँको चाहिँ विश्वको लागि चाहिँ नौलो, विश्वको लागि सशक्त आन्दोलन हुनेछ। म त्यति मात्र भन्न चाहन्छु। धन्यवाद।